अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
म राणालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु। कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ, रोकेर देखाओस्। म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्।
यो जनताको जुन चाहना थियो, राजाको मुखबाट एउटा आवाज सुनौँ र हामी उठौँ भनेर अब जनता बल्ल बिम्झेका छ। हिजोसम्म जनता खलबल खलबल थिए, हामी मात्रै राज संस्था चाहिराखेको हो कि होइन, राजा आफै चाहिँ तयार नभएको हो कि भन्ने जुन दोधारमा जनता थिए होइन, आज जनता पक्का भए र निन्द्राबाट जनता बिउजे, त्यति मात्र। हिजोसम्म राजा आफै पनि दोधारमा हुनुहुन्थ्यो कि साँच्ची नै मलाई जनताले चाहेका हुन् त, हिजो त्यही जनताले नारायणहिटीबाट मलाई फालेका हुन्, साँच्ची नै जनताले चाहेको हो त भनेर एकपटक बुझौँ न भनेर राजा विभिन्न धर्मस्थानहरूमा जानुभयो, जहाँ जहाँ जानुभयो त्यहाँ नै राजा जहाँ जानुभयो त्यहाँ नै त्यतिकै भिड होइन, जसको आँखाबाट पनि आँसु, राजा आओ देश बचाऊ, राजा आओ देश बचाऊ। तपाईँले भर्खरै भनिहाल्नुभयो समस्या, यो समस्यालाई अब समाधान गर्नुको लागि राज संस्था बाहेक यो देशमा कुनै पनि एउटा संस्था छैन जसले चाहिँ आज देशमा विकराल फैलिराखेको यो एउटा समस्या छ, भ्रष्टाचारको, अन्यायको, अत्याचारको, शासकहरूको, जसको शासकहरूको विरुद्धमा बोले कि होइन उसलाई टपक्क टिप्ने, र तपाईँ जस्तो सुकै भ्रष्टाचारी भए पनि होइन शासकहरूको गुलामी गर्ने बित्तिकै उच्च पोस्टमा नियुक्त हुने, यो शासनको अब खत्तम गर्नुको लागि, यो शासनलाई भस्म गर्नुको लागि राज संस्थाको जरुरत थियो। राज संस्था आउँदैछ। तपाईँहरूको लोकप्रिय मिडियाबाट मैले विभिन्नचोटि पटक पटक भविष्यवाणी गरेको थिएँ, 84 काट्दैन, 84 काट्दैन। कतिचोटि रविज्यूका फ्यानहरूले मलाई गाली पनि गर्नुभयो, रविजी तपाईँ मिसन 84 नभन्नुहोस् होइन, यो देशको भविष्य मिसन 84 होइन, मिसन टुडे छ होइन, 84 आउँदैन, 84मा चुनाव हुँदैन, हावा भनेको थिएँ नि।
जहाँ राजा जान्छन् त्यहाँ चाहिँ जनताको भिड लाग्छ भन्ने कुरा गर्नुभयो तपाईँले, तर बोलेका त थिएनन् नि, राजा नै ल्याउँछु भनेर जनताहरू सडकमा त आएका थिएनन् नि, राजाले पनि यसरी गुहार त मागेका थिएनन् नि, थिए र?
हो, राजा र जनताप्रतिको प्रत्यक्ष संवाद हिजोसम्म भएको थिएन र राजाले पनि दाँजिराखेका थिए सूक्ष्म उहाँका पनि। अझ राजा यो देशमा बस्नुको कारण के, राजाले हेरिराखेका थिए क्या, राजाले पहिला पनि पत्याएका थिएनन् यो देशमा यी नेताहरूले यो देश चलाउँछन् र यो देशमा सुशासन ल्याउँछन्, भ्रष्टाचार गर्दैनन् भन्ने कुरा हिजो पत्याएका थिएनन्। यिनीहरू भोका बाघ हुन् होइन, शिकार गर्नको लागि सहर छिरेका हुन् भनेर। तर स्याललाई दशा लाग्यो भने असन पस्छ भनेको थिएँ नि, यिनीहरू असन पस्छ, अब दशा लाग्यो, अब छिट्टै जाँदैछन्। अब तपाईँले भनिहाल्नुभयो साँच्ची नै जनताले राजालाई चाहेको भन्दाखेरि मैले तपाईँलाई यसको प्रश्नको उत्तर दिइहालेँ। विभिन्न ठाउँमा राजा जहाँ जहाँ भ्रमण जानुभयो त्यहाँसम्म पनि हाम्रा छिमेकी मुलुकले त कुम्भ मेलामा राजालाई नरेश भनेर, विष्णुको अवतार हो राजा भनेर मानेको त तपाईँले देखिहाल्नुभयो। जहाँ सम्मानित उहाँको प्रधानमन्त्रीलाई त्यति इज्जत दिएन जति उहाँको पाउ परेन, राजाको पाउ धोएर खाए, त्यत्र विकसित आज संसार भारत भनेर डराउँछ। अमेरिका जस्तो एउटा संसारलाई हल्लाउँछु भनेर एउटा डन्डा लिएको मानिसले पनि भारतसँग चाहिँ छलफल गर्छ। भर्खरै भर्खरै उदयमान भएका अमेरिकाका राष्ट्रपतिले पनि पहिलो टेलिफोन वार्ता चाहिँ भारतका प्रधानमन्त्रीलाई गर्नुभयो, अनि दोस्रो चाहिँ तपाईँको रसियाको के अरे राष्ट्रपतिलाई गर्नुभएको। यो कुरा त विभिन्न मिडियामा सुनिहाल्नुभयो। भनेपछि त्यस्ता शक्तिमान आज साँच्ची नै हो भने विश्वको तेस्रो शक्ति अमेरिका, चाइना पछिको तेस्रो भारत हो। त्यो शक्तिमान राष्ट्रले एउटा राजालाई दिएको सम्मान हेर्नुहोस्। र हाम्रा सम्मानित प्रधानमन्त्री बनाउँदो म भारत भ्रमण गर्छु भनेर आफ्नो राष्ट्रमन्त्रीलाई पठाउँदा पनि भारतले व्यवस्था गरी एउटा सहसचिवले पनि नभेटेको त्यो दुर्भाग्य हेरिहाल्नुहोस्। भनेपछि
जस्तै राजाले ज्ञानेन्द्र शाहले चाहिँ के भन्नुभयो भने राष्ट्र जोगाउने हो भने, राष्ट्र एकता कायम राख्ने हो भने चाहिँ हामीलाई साथ दिनुहोस् जुन कुराहरू भनेर भन्नुभयो नि। राष्ट्र त हाम्रो जोगी नै रहेछ नि, यहाँको व्यवस्था पो अलिकति लथालिङ्ग छ होइन र?
हे प्रभु, हे प्रभु, राष्ट्र कहाँ जोगिएको छ? कोशी बेचेको छ, टनकपुर बेचेको छ, दिनदिनै हाम्रो बोर्डरहरूलाई पेलिराखेको छ, थिचो मिचो भइराखेको छ। त्यति मात्र नभएर अहिले हाम्रो स्वतन्त्र त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ भारतीय सेनाहरू आएर त्यहाँ बसिराखेका छन्, ठाडै हात हतियार लिएर, र हात हतियार लिएर उनीहरू बाहिर पनि घुमिराखेका छन्। अमेरिकन सेनाहरूको जहाज हाम्रो मातृभूमिमा ल्यान्ड हुन्छ र भारीका भारी, ट्रङ्करका ट्रङ्कर तपाईँको हतियारहरू आउँछ। चुपचाप लागेर नेपालीहरू हेरिराखेका हुन्छन्।
अब जस्तो मानिलिउँ भोलि राजा यदि आइहाले भने है, कस्तो खालको यो राष्ट्रको समस्याहरू समाधान चाहिँ होला त?
एक, शिक्षाको लागि र स्वास्थ्यको लागि नेपाली जनता बाटोमा रुनु पर्दैन। स्वास्थ्य र शिक्षा फ्री हुन्छ भने विदेशीहरूको चलखेल यो देशमा हुन दिँदैनन् राजाले। हिजो पनि हुन दिएका थिएनन्। विदेशीहरूको चलखेल हुन नदिएकै कारणले गर्दाखेरि यो देशमा यिनीहरूले, यी भ्रष्टाचारीहरूले ठाउँ पाएका हुन्। जसरी राजीव गान्धीका श्रीमती सोनिया गान्धीलाई पशुपतिमा छिर्न ठाडै दिएका थिएनन्, ठाडै दिएका थिएनन्। उनी शक्तिशाली देश भनेर कहिले पनि राजाले डराएनन् क्या, होइन? हिजो नेपालीहरू तपाईँ नेपाली पासपोर्ट बोकेर जाँदाखेरि विश्वमा दिने स्लट, विश्वमा दिने मान्यता, मूल्यता, होइन? आज हेर्नुहोस् त, अमेरिकन एम्बेसी, अन्य एम्बेसीहरूमा तपाईँलाई छिर्न पनि दिँदैन। बाहिरै नोटिस लेखेको हुन्छ, मेरो देशको भिसाको लागि एप्लाई गर्नु भने फल्ना कन्सल्टेन्सीमा गएर सम्पर्क राख। हेर्नुहोस् त, एउटा नेपालीलाई त्यो एम्बेसीको गेटभित्र छिर्न दिँदैन। 2048 भन्दा पहिला मै एउटा मेरो इक्जाम्पल लिनुहोस् न, म जर्मन, जापान जस्तो ठाउँमा पासपोर्ट बोकेर गएको थिएँ क्या। हङकङ, सिङ्गापुर त तपाईँको होइन, पासपोर्ट लिएर गइन्थ्यो, पासपोर्ट लिएर आइन्थ्यो, केही पनि चाहिने थिएन। आज हेर्नुहोस् त, एउटा थाइल्यान्ड जस्तो पनि यी भिसा अरे अब त थाइल्यान्ड जस्तो ठाउँमा, जुन ठाउँमा राजा वीरेन्द्रलाई थाई राजाले आफ्नै ड्रेस लिएर स्वाभिमान गरेर ए नेपालीहरूलाई कि त नेपाल फर्काइदिए कि त तेरो देशको नागरिकता दे भन्दाखेरि थाइल्यान्डको राजाले ओके भनेर नेपालीहरूलाई, पहिलो नेपालीहरूलाई, बर्माबाट भागेर गएका नेपालीहरूलाई थाइल्यान्डका सिटिजन बनाउने, नागरिकता दिलाउने हाम्रा राजा वीरेन्द्र थिए। त्यति राजाहरू नेपालका नेपालीहरूलाई मात्र नभएर विदेशमा भएका नेपालीहरूलाई पनि त्यति सम्मान गर्थे, त्यति माया गर्थे। तेस्रो विश्वयुद्धमा बर्मामा छरिएका, बर्मामा दुःख पाएका नेपालीहरूलाई नै आज तराईको भूभागमा जग्गा फ्री दिएर बसेको होइन?
अब ठिक छ ल मानिलिउँ, जस्तै राजा त फर्केलान् रे ल मानौँ होइन, राजाले आम देशवासीहरूसँग एउटा आह्वान पनि गरेका छन्, अब मलाई साथ देऊ पनि भनेका छन्। अब राजा चाहिँ कसरी फर्केलान् त, कसरी अब शिरपेच लाउलान् अथवा दरबार छिर्लान् त राजा, अथवा चुनावी प्रक्रियाबाट अगाडि जालान् कि त्यसरी आउलान् कि, अथवा जनता सडकमै ओर्लेर त्यसरी जनताले ल्याउलान् कि, के लाग्छ तपाईँलाई?
होइन। अब तपाईँको यदि यो देशका नेताहरू सर्वज्ञानी हुन् भने होइन, यिनीहरूले चुनाव गर्छन् है, चुनाव गरेर राज संस्था कि गणतन्त्र भनेर चुनाव हुन्छ मात्र होइन। त्यो भएन, त्यो गरेनन्, घोषित गरेनन् भने जनताले राजालाई ल्याउँछन्, जसरी हिजो जनताले त्यसरी नै ल्याउँछन्, त्यति हो।
जसरी फालेका थिए त्यसरी नै ल्याउँछन्। जस्तै दुर्गा प्रसाईले भनेका थिए 90 दिनभित्रमा हिन्दू राज्य सहितको राज संस्था ल्याएर आउँछु भनेर भनेका थिए, जनताले पत्याएनन्। फेरि आजै प्रजातन्त्र दिवसको दिनमा उनले चाहिँ के भनेका छन् भने राजालाई हात समातेर नारायणहिटी दरबार छिराउँछु, शिरपेच लगाइदिन्छु, मलाई कसले के गर्छ गरोस् त भन्ने जस्तो यो चुनौती दिएका छन्।
हो,
यो दुर्गा प्रसाई किन बोल्छन् होला यसरी भने कि अब त जनताले पनि पत्याउन छोडिसक्यो दुर्गा प्रसाईले।
कसले? जनताले पत्याइराखेका छन् त, त्यही भएर त बोलिराखेका छन्।
होइन, बोल्ने मात्रै हो दुर्गा प्रसाई 90 दिनको अल्टिमेटम दिएका थिए, खोइ त अहिले 2 महिना पुग्न लागिसक्यो।
कति दिन भयो? तपाईँ एक महिना भयो, भर्खर एक महिना भयो, 2 महिना बाँकी छ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
अझ एक महिना बाँकी छ।
राजाले आज त्यही कुरा बोल्नुभयो नि त, होइन? मैले तपाईँहरूलाई भनेको थिएँ, राजाको पश्चिमको भ्रमण, त्यही बेलामा हतार हतार दुर्गा प्रसाई त्यहाँ पुग्नु, प्रचण्डज्यू त्यहाँ पुग्नु, त्यहाँ भएका गोप्य वार्ताहरू र राजा चाइनाको भ्रमणलाई छोटाएर नेपाल फर्किनु, त्यो त जति हामीलाई सूचना थाहा हुन्छ, कतिपय गोपनीयताको कारणले पनि तपाईँहरूको लोकप्रिय मिडियामा भनिहाल्नु मिल्दैन। र कति
होइन, आज दुर्गा प्रसाईलाई मान्छेले के भनेका छन् भने एउटा चर्चामा आउनुको लागि मात्रै बोलेका हुन् भनेर भन्छन् एक पक्षले। एक पक्षले चाहिँ दुर्गा प्रसाई अलिकति अराजक हुन् भन्ने टाइपको कुरा पनि गर्छन्। के हो त दुर्गा प्रसाई यसरी बोल्नको कारण चाहिँ के हो त? अथवा बोल्न लगाइएको हो कि दुर्गा प्रसाई परिचालित पो हुन् कि भनाइ पनि छ क्या?
होइन होइन, दुर्गा प्रसाई प्रचलित पनि होइनन् र अराजकता पनि होइनन्, होइन? यो देशमा बोल्नै पर्ने थियो, एकजना व्यक्ति त जङ्गबहादुर भएर जन्मियो
होइन, बोलेर मात्रै त हुँदैन नि त, काम पनि गरेर देखाउनु पर्यो नि भनाइ हो क्या है। नहुने असम्भव कुरा दुर्गा प्रसाईले हात समातेर राजालाई नारायणहिटी छिराएर शिरपेच लगाइदिन्छन् रे, ल हेर्नु त।
हो। यथार्थ कुरा हुने कुरा हेर्दै जानुहोस् न। तपाईँकै लोकप्रिय मिडियाबाट दुर्गा प्रसाईले आज जे बोले भोलि त्यो साँच्ची नै भयो भने तपाईँ के भन्नुहुन्छ? नहुने कुरा भन्नुहुन्छ कि हुने कुरा भन्नुहुन्छ?
होइन, दुर्गा प्रसाईले चाह्यो भने
तपाईँको मिडिया, मैले भनेको थिएँ प्रचण्डलाई पितृदोष परेको थियो, एक वर्षभन्दा शासन टिक्दैन भने तपाईँ के गर्नुहुन्छ भन्दा मलाई ढुङ्गा हान्नु भनेको थिएँ, आज प्रमाणित भयो नि।
भयो।
त्यसैले दुर्गा प्रसाईले त्यसरी नै गर्यो भने तपाईँ के भन्नुहुन्छ? त्यसैले यो कुरा नगरौँ, किन सम्भव?
अनि यो सम्भव होला त? यो नपत्याउँदै एउटा बच्चाले पनि पत्याउँदैन होला क्या यो कुरा।
ए बाबा, 240 वर्ष शासन गरेका राज संस्था त्यतिकै जालान् भनेर बच्चाले पत्याएका थिए त? थिए त? तपाईँलाई प्रश्न गर्दै थिएनन् नि, होइन?
थिएनन्।
भयो, होइन?
भयो।
अब हुन्छ। इङ्ल्यान्डमा तपाईँ 150 वर्ष बितेका सिद्धेका राज संस्था फर्केकै हो नि त, विभिन्न देशमा छ
तपाईँ पनि एउटा ज्योतिष हो, धेरै ज्योतिषहरूको हामीले कुराहरू सुन्यौँ क्या है। कसैले गीतामा कसम पनि खाएका देख्यौँ हामीले, राजा 81 सालभित्र फर्केनन् भने गीताको कसम पनि खाएका थिए। अहिले ती ज्योतिषहरू कहाँ छन् थाहा छैन। र तपाईँ जस्तै केही विज्ञ ज्योतिषहरू, पपुलर ज्योतिषहरूले 81 सालभित्र राजा आउँछन्, यदि फर्केनन् भने राजा म ज्योतिष काम नै छोडिदिन्छु, म गेरु वस्त्र नै लाउँदिनँ भनेर चुनौती पनि दिएका छन्। खोइ त अब 81 जान लागिसक्यो।
हो। उहाँले के भन्नुभयो र के के पुगेन म त्यो भन्न सक्दिनँ, तर मलाई पनि तपाईँले यही प्रश्न गर्नुहोस् न।
यो होइन, ज्योतिषहरूले चाहिँ एउटा
बल हरूले होइन, हरू भनेपछि 5वटा औँला हुन्छ होइन, 5वटा औँला त बराबरी छैन नि त, होइन? आजसम्म तपाईँको मिडिया मार्फत सयौँ भविष्यवाणीहरू गरी एउटा भविष्यवाणी फेल गएको छ, नाम नलिउँ
होइन, तपाईँले पनि 84 भित्र 84 भित्र भनेर भन्दै हुनुहुन्छ।
हो,
यो यदि 84 भित्रमा पनि राजा फर्केनन् भने के के गर्नुहुन्छ तपाईँ?
त्यो बेलामा प्रश्न गर्न आउनुहोस् न।
के गर्नुहुन्छ तपाईँ?
तपाईँहरूले जे सजाय दिन तयार हुनुहुन्छ त्यो सजाय भोग्न तयार छु भनिहालेँ त मैले, भनिहालेँ त। म कुनै एउटा भाषणबाजी नेताले जस्तो चार पाटे काटेर मलाई यो चार भन्ज्याङ कटा भन्दिनँ। जनताले दिएको सजायलाई म स्वीकार छु क्या। जे सजाय दिन्छ, ढुङ्गा हानुन्, कालो मोसा लाउन्, होइन, मेरो मुखमा पिसाब फेरुन्, म तयार छु क्या। किनकि मैले जनताको अगाडि झुट बोलेँ। आजसम्म गर्वका साथ भन्छु, गर्वका साथ भन्छु, जति पनि मानिसहरूको भविष्यवाणी गरेको छु, जति पनि राजा राज संस्थाको बारेमा, यो नेताहरूको बारेमा भविष्यवाणी गरेको छ, गर्वका साथ मेरा तपस्वी, मेरा हजुरबा, मेरा पितृले जुन ज्ञान दिनुभएको थियो त्यो ज्ञान सत्य रहेछ। हिजो म पनि यो विज्ञानमा लागेको थिएँ, विज्ञानको दुनियाँमा थिएँ, त्यसैले डिग्री हासिल गरेँ, ए यो जथाभावी भन्थे। तर के हो त, एकचोटि खोतलेर हेरौँ न भनेर practice make perfect to people भन्छ नि, ह्युमन बिङ भन्छ नि, मैले प्र्याक्टिस गरेँ, साँच्ची नै हो रहेछ। आज मैले डिग्री गरेको, मेरो बाउले मलाई डिग्री गराउन होइन करोड रुपियाँ खर्च गरेर त बेकार भयो के, बेकार पानीमा गयो के। आखिरी मैले हजुरबाउकै जुन हजुरबाले दिएको शिक्षै गरेको भए हो नेपाल ठ्याक्कै बिग्रियो थियो के। हाम्रो इतिहासलाई मेट्यौँ, गीता पढ्ने ठाउँमा बाइबल पढ्यौँ, हाम्रा धर्मशास्त्र पढ्नु पर्नेमा विदेशीका धर्मशास्त्र पढे, विदेशी हाम्रा धर्मशास्त्र पढेर ज्ञानी भए चन्द्रमा पुगे, होइन? हामी विदेशीका धर्मशास्त्र पढेर भएका अस्तित्व पनि मेटायौँ।
अर्को कुरा दुर्गा प्रसाईले के पनि भनेका छन् भने, दुर्गा प्रसाईले केही दिन अगाडि झापाबाट भनेका थिए, मेरो हातमा मात्रै सत्ता आयो भने चाहिँ 5 घन्टा कर्फ्यू लगाएर पछाडिबाट लात हानेर यिनीहरूलाई जेल कोच्छु पनि भनेका थिए।
एक घन्टाभित्रमा, एक घन्टाभित्र
र दुर्गा प्रसाईले अहिले फेरि के बोलेका छन् भने, मलाई सत्ता चाहिँदैन, म सत्ताको लोभी होइन, म जोगी हुँ।
हो। ठ्याक्कै तपाईँको प्रश्न मैले राम्रोसँग बुझिहालेँ। मैले भनिहालेँ, दुर्गा प्रसाईले सत्ता आयो भने, यो व्यवस्था गयो भने, जसरी महात्मा गान्धीले रूबाट भारतलाई स्वतन्त्र गर्नुभएको थियो हो, त्यहाँपछि महात्मा गान्धी कहिले पनि शासन सत्तामा जानु भएन, तर महात्मा गान्धीकै निर्देशन अनुसार उहाँ गान्धी नै बन्नुभयो, झन् साधु बन्नुभयो होइन। पहिला त अलिकति कपडा सपडा लाउनुहुन्थ्यो, जब चाहिँ भारत स्वतन्त्र भयो त्यहाँबाट त कपडा पनि नलाइकन चर्खा बान्न थाल्नुभयो होइन। हो, दुर्गा प्रसाई म स्वयं त्यो गर्छु, तर मैले तपस्या गरेर लडेर ल्याएको यो शासनलाई यतिकै हुन दिन्न होइन। जुन व्यक्तिहरूलाई शासन गर्छन् उनीहरूलाई निर्देशन कडा गर्छु र यिनीहरूलाई कर्फ्यू लाएर भए पनि यिनीहरूलाई यसरी पेल्छु, यसरी पेल्छु, यिनीहरूले खाएका एक एक रुपियाँको हिसाब किताब गरेर यो देशमा फर्काउँछु र यो देशलाई समृद्ध बनाउँछु भन्नुभएको।
अर्को कुरा तपाईँले भन्नुभयो, प्रचण्डको पनि राजासँग गोप्य भेटवार्ता भयो, केही विशेष सल्लाह पनि भयो भन्ने टाइपको कुराहरू गर्नुभयो तपाईँले।
हजुर,
साँच्चीकै अब प्रचण्डले पनि राजा चाहेका हुन्?
मैले तपाईँहरूको लोकप्रिय मिडियाबाट केही दिन अगाडि मात्रै तपाईँकै इन्टरभ्यूबाट, तपाईँकै मिडियाबाट मैले भनिसकेको थिएँ, प्रचण्ड नै एउटा यस्ता व्यक्ति हुनेछन्, प्रचण्ड नै एउटा यस्ता व्यक्ति हुनेछन् जसले चाहिँ यो देशमा गणतन्त्र ल्याए होइन। प्रचण्ड नै एउटा यस्ता व्यक्ति हुन्छन् जसले फेरि राज संस्था फर्काउँछन्। मैले गणतन्त्र ल्याउनु चाहिँ दुर्भाग्य भयो, गलत रहेछ, मैले गलत ठाने र भनेर उहाँ एउटा इतिहासकै स्वाभिमान नेता, सक्षम नेता बन्नुहुन्छ। जसरी उहाँकै कारणले यो देशमा गणतन्त्र आएको थियो, अब उहाँकै कारणले राज संस्था आउँछ। जसरी उहाँले नै राज संस्थालाई हटाउनु भयो, अब उहाँले नै राज संस्थालाई ल्याएर स्लिपेज उहाँले नै लगाउनुहुन्छ। त्यति मात्र हो।
कुन आधारमा बोल्दै हुनुहुन्छ तपाईँ?
कुन आधारमा बोल्दै हुनुहुन्छ भोलि प्रमाणित भएपछि भन्नु होला होइन, कुन आधारमा बोल्दैछु भन्ने कुरा सायद तपाईँकै लोकप्रिय मिडियाहरूबाट भनेको थिएँ।
होइन, प्रचण्ड त राजा फालेर आफू राजा बन्नलाई फालेका थिए होइन र?
हो, यो गलत सुन्नुहोस् न, मानिसले
होइन, राजा फालेर आफू राजा बन्नलाई चाहिँ उनले राजा फालेका थिए। अब जनताले विश्वास गर्न छोडे प्रचण्डलाई, अब चाहिँ केही स्वार्थ हो अब प्रचण्डको। अब जनताले विश्वास गर्न छोडे राजालाई, प्रचण्डलाई।
होइन होइन होइन, सुन्नुहोस् सुन्नुहोस्,
अब राजातिर लागिसके पछाडि केही म अलिकति म पनि
होइन होइन त्यो होइन, मानिसले गलत गर्छ, गलत विचार आउँछ, त्यो गलत विचारलाई पश्चाताप गर्नु नै मानिसको सबैभन्दा ठुलो स्वाभिमानिता हो, नैतिकता हो होइन। कसैले भोको पेटले चोर्छ, बाध्यताले कुनै काम गर्ला, तर त्यो काम गरिसकेपछि आएको परिणाम गलत रहेछ भनेर जब उसले महसुस गर्छ र मैले गलत गरेछु भनेर पछुताउँछ, त्यो नै उसको महानता हो क्या। प्रचण्डले ठ्याक्कै त्यही गर्दै हुनुहुन्छ, यसमा दुई मत छैन।
अब जनताले चाहेका छन् राजा तत्कालै आइदिउन् राजा, अब हामी यो हजारौँ राजादेखि वाक्कदिक्क भइसक्यौँ भनेर भनेका छन्। राजाले बल्ल मुख खोल्दैछन्, अब चाहिँ मलाई साथ देऊ भनेर भनेका छन्। अब राजा तपाईँ भन्दै हुनु 84 भन्दै 84सम्म त ढिला भएन र? अब
होइन होइन, मैले सुन्नुहोस् न, म अरू जस्तो हावामा भन्दिनँ होइन। योग हेर्दा 82 काट्दैन, योग हेर्दा 82 काट्दैन, तर पनि व्यवस्था हो, यता मिलाउनु पर्छ उता मिलाउनु पर्छ, त्यो मिलाउँदाखेरि होइन 84सम्म चाहिँ राज संस्था बसेर राजाकै नेतृत्वमा यो देशमा प्रजातान्त्रिक मुलुकमा राजाले नै अब कसरी चलाउने भन्ने एउटा राजाको राज संस्थाबाट एउटा नयाँ संविधान बन्छ र यो देश नयाँ बाटोमा नयाँ गतिमा गतिशील हिसाबले दौडिन्छ भन्न खोजेको मैले।
6 बुँदे सम्झौता त भयो नि पहिला, 5 बुँदे सम्झौता भयो होइन।
5 बुँदे
बेबी किङ र सेरेमोनियल किङ भन्ने छ, कुन किङको रूपमा हामी देख्छौँ त अब यदि राजा आइहाल्यो भने पनि?
सेरेमोनियल किङ
सेरेमोनियल किङ देख्छौँ, तर कतिपय मान्छेहरूले बेबी किङ भनिरहेका छन्।
होइन, यो यस्तो हुन्छ, तपाईँलाई ठ्याक्कै भनिदिन्छु। तपाईँहरूको अब यो कुरालाई फेरि नदोहोऱ्याउँ, भविष्यमा दोहोऱ्याउँला। राजा ज्ञानेन्द्रको श्रीपेच पछाडि भने मैले, उहाँले श्रीपेच लगाएको 5 वर्षभित्रमा उहाँले आउने भावी पुस्तालाई आफ्नो श्रीपेच हस्तान्तर गर्नुहुन्छ, जसलाई जनताले उपयुक्त सोचेको छ, जसले जो राजपरिवारबाट जनताले यो व्यक्तिलाई राजा बनाउँदा उपयुक्त हुन्छ भनेर श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई म्यासेज जान्छ, त्यसैलाई राजा बनाउँछ।
राजा यदि आइहाल्यो भने कस्तो खालको व्यवस्था होला, कसरी परिवर्तन होला, के लाग्छ तपाईँलाई?
कसरी हिजो हामीभन्दा धेरै गरिब मुलुक भुटान परिवर्तन भएको थियो, हैन? कसरी अन्य देशहरू परिवर्तन भएको थियो, कसरी खाडी मुलुकहरू हिजो खाना नपाएर तडपेर भारतमा बसाइँ सरेका थिए र आज कहाँ पुगे, त्यसरी नै हुन्छ, त्यसरी नै हुन्छ।
आम जनताको चासोको विषय चाहिँ एउटा के बनेको छ भने पारसले नै यो देश बिगारेका हुन् अथवा आफ्नो परिवार बिगारेका हुन् भन्ने एउटा आरोप छ नि,
कदापि होइन, कदापि होइन।
के हो त, खुलाइदिनुहोस्।
उहाँले न त कहिले पनि राजा बन्ने मोह गाँस्नुभयो, राख्नुभयो होइन, न त कहिले नै यो देश बिगार्नुभयो। उहाँले कहिले के गर्नुभयो? एउटा युवा बेलामा सानोतिनो युवकले एउटा बालखाले गरेको गल्तीलाई कोट्याइ राखेर होइन यो देशलाई दूषित बनाउनु छैन। उहाँले त बारम्बार हाम्रो भेटघाटमा उहाँले भन्नुहुन्छ, म कदापि राजा हुन चाहन्न, म नागरिक बन्छु, नागरिक बनेर दरबारमा प्रत्येक जनताको म्यासेज चाहिँ लाने काम गर्छु है। म एउटा म्यासेन्जर हुलाकीको रूपमा राज संस्था र जनताको हुलाकीको रूपमा काम गर्छु। मलाई राजा हुने रहर छैन, मलाई नेपाली हुने रहर छ होइन, पहिलो नेपाली हुने रहर छ, मलाई राजा हुने रहर छैन। बारम्बार भन्नुहुन्छ होइन, त्यो सत्य पनि हो, उहाँले चाहनु पनि त्यही हुन्छ
राजाको छोरा राजा नै हुने सिस्टम थियो पहिला पनि, अब यो सिस्टम चाहिँ कस्तो खालको होला भोलि राजा आइहाल्यो भने?
होइन। राजाको छोरा राजा पनि हुन्छन्, राजाका नाति राजा पनि हुन्छन् कि, बुझ्नु भएन? त्यो भविष्यले बताउने कुरा हो, अहिले नै नभनौँ। यो पनि हुनसक्छ
भनिसके पछाडि तपाईँको भनाइ चाहिँ भोलि पारस चाहिँ राजा बन्न रहर गरेका व्यक्ति होइनन्, उनी राजा बन्दैनन्, उनी आम सर्वसाधारण सोच र हिँड्ने छन् भनाइ हो तपाईँको?
होइन? हो, एउटा जनताको हुलाकी भनेर जसरी पूर्वजकालमा सुन्धारामाथि बसेर राजाहरूले कसको घरमा चुलो बलेन हेर्थे र जुन घरमा चुल्हा बलेन त्यो घरमा तुरुन्तै आफ्ना सेनाहरू पठाएर त्यो घरमा चुल्हा किन बलेन भनेर प्रश्न गर्थे, त्यसरी नै पारस त्यो व्यक्ति बन्नुहुन्छ। आज यो जनताले खान पाएका छैन, यो जनता नाङ्गो छ, यो जनता अन्यायमा छ, यो जनता अत्याचारमा छ, यसलाई न्याय दिलाउनु पर्यो भनेर होइन। जस्तै न्याय नपाए गोर्खा जानु भन्थे, अब न्याय नपाए पारस कहाँ जानु भन्थ्यो। त्यति हो, त्यति
तर पारसलाई मान्छेहरूले बुझ्न नसकेका हुन् कि अथवा पारसले बुझाउन नसकेका हुन्?
हो। मानिसले बुझ्न नसकेको
तर उनले पनि त बुझाउन नसकेका त होला नि पक्कै पनि।
त्यो हुनसक्छ, कता न कता, कता न कता हुनसक्छ, तर उहाँले यथार्थ
तर पछिल्लो समय पारसले पनि एउटा जनताको मन जितिरहेका छन्, वाउ पारस भनेर एउटा प्रशंसा पनि गरेको सुन्छौँ हामीले।
हो हो अवश्य हो।
अब सुध्रेका हुन्।
धेरै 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 सुध्रिनु भएको छ। युवा बेलामा केही साथी सङ्गतले होइन त्यो भए पनि र उहाँलाई त्यो बनाइयो पनि कि उहाँलाई त्यो बनाउने पनि यही देशका केही राष्ट्रसेवक भन्नेहरू छन् होइन, जसले चाहिँ अन्य देशका तपाईँहरूले देखिहाल्नुभयो कसले कति कति पैसा खाएको छ, यो त सार्वजनिक भएका कुरा हो। भित्री रूपमा त कसले खाए र उहाँलाई बिगार्न कसको हात छ होइन। कोही आज कतारमा रेस्टुरेन्ट खोलेर बसेका छन्, कोही लन्डनमा रेस्टुरेन्ट खोलेर बसेका छन् भने यही देशका सभासद पनि भएर बसेका यस्ता व्यक्तिहरू छन्, उहाँहरूको नाम नलिउँ होइन। मलाई त प्रष्ट थाहा छ, कुनै दिन यो दिन पनि आउँछ पारसलाई बिगार्ने, पारसलाई बिगार्ने यो व्यक्तिहरू थिए, कसले के के गर्थे, त्यो पनि तपाईँहरूकै लोकप्रिय मिडियाबाट भनौँ ल, अहिले समय आएको छैन।
अन्तिममा जाँदा जाँदा वामदेव गौतमले के भनेका थिए भने राजा आउनु हुँदैन, राजा यदि आइहाले भने हामी जाने सबै जेल हो भनेर भनेका थिए।
यथार्थ सत्य हो।
सत्य हो।
किनभने उहाँलाई थाहा छ मैले अपराध गरेको छु, मैले भ्रष्टाचार गरेको छु होइन, मैले जनताले नचाहेका कुरा गरेको छु, मैले दलालीलाई बचाएको छु, देश बेच्न सहयोग गरेको छु, टनकपुर बेच्न सहयोग गरेको छु, कोशी बेच्न सहयोग गरेको छु होइन, विभिन्न एजेन्टहरूलाई नेपालमा ल्याउन मद्दत गरेको छु, छानबिनको दायरामा म पर्छु, म जेल जान्छु। अहिले राज संस्था नचाहेको कारण पनि त्यही हो क्या, मर्ने बेलामा होइन जेलभित्र मृत्यु नहोस् भनेर चाहेकै त्यही हो।
30-35वटा भ्रष्टाचारीका फाइलहरू अलपत्र अवस्थामा छन् अहिले अदालतमा पनि।
हजुर,
राजा आइसके पछाडि यी फाइलहरू खोलिन्छन्, एक घन्टाभित्र खोलिन्छन्।
एक घन्टाभित्रमा, एक घन्टाभित्रमा ती सबै फाइलहरू खोलिन्छ, जान्छ, हाल्छन्।
त्यस पछाडि जेल जान्छन् यिनीहरू, भ्रष्टाचारीहरू सबलाई जेल हाल्छन् ढुक्क।
यो पनि सम्झौता हुनसक्छ, जेलै मात्र मानिसलाई त्यो होइन होइन, उहाँहरूलाई कानुनी कठघरामा उभ्याएर होइन जति पनि देशका लुटेका सम्पत्तिहरू छ इमान्दार साथ फर्काऊ र नेपाली, सच्चा नेपाली भएर चाहिँ बाँच र जनताको अगाडि माफी माग, त्यो पनि एउटा ठुलो कारबाही हो। कसैलाई फाँसीमा नेपालीहरू कहिले पनि चाहँदैनन् कि कसैलाई यति नै ठुलो सजाय दिउँ होइन, उहाँलाई मृत्यु नै दिउँ भन्ने पनि चाहँदैन। त्यो त उहाँहरूमा भर।
राजाले सानो एउटा वक्तव्य दिँदैमा यी नेताहरू चाहिँ डराउनुको कारण चाहिँ के होला, के रहेछ
सुन्नुहोस् न, गलत गरेपछि होइन चोरको खुट्टा काट भन्दाखेरि चोरले लत्त तान्छ नि, त्यही भएको हो, अरू केही पनि होइन।
भनिसके पछाडि यिनीहरू कुनै पनि चोखा छैनन्। भोलि राजा आइसके पछाडि चाहिँ यिनीहरू जाने सब बाख्राखोरमा।
त्यो बाख्राको खोरमा हो,
त्यही नै होइन त।
हिजो चोरेका बाख्रा त्यही खोरमा आफू जाने, अहिले खाली छ नि त, त्यो खोरमा त भर्नै पर्यो, त्यही भर्ने हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
हस् त, हजुरहरूलाई पनि सम्पूर्ण मिडियालाई धन्यवाद, तपाईँहरूले केही विचार राख्नु दिनुभएको।